आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला हामी छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर 2 टोल नम्बर 3 को टाकुरीमा रहेका छौँ। कर्णाली प्रदेश सरकार र छत्रेश्वरी गाउँपालिकाले 2074 सालमा पहिलोपटक यस वडालाई सुन्तला पकेट क्षेत्र घोषणा गरेसँगै यस वडाका 700 घरधुरी किसानहरूले व्यावसायिक रूपमा सुन्तला व्यवसाय गर्दै आउनुभएको छ। खाद्यान्न बालीको रूपमा रहेको धान, मकै, गहुँ, जौ, फापर, कोदोलाई विस्थापित गरेर नगदे बालीको रूपमा सुन्तला व्यवसाय रोजेका यस वडाका किसानहरूले अहिले व्यावसायिक रूपमा सुन्तला व्यवसायबाट मनग्गे आम्दानी गरिरहनु भएको छ। हामीले प्रत्येक दिन किसान सरोकारका विषयमा किसानको बगैँचामा पुगेर उहाँहरूले प्राप्त गरेको सफलता, भोगेका समस्या र सङ्घर्षका विषयमा कुराकानी गर्ने जमर्को गरेका छौँ। सोही अनुसार आज हामी टोल नम्बर 3 टाकुरीका युवा व्यवसायी किसान चित्रपाल ओलीसँग उहाँकै बगैँचामा पुगेर छोटो कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँले प्राप्त गरेको सफलता र सङ्घर्षका विषयमा उहाँसँग गरेको कुराकानी। नमस्कार तथा हार्दिक स्वागत छ। यति बेला किसान सरोकारका विषयमा हामी छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर 2 टोल नम्बर 3 को चौडारामा छौँ। यो टाकुरी भन्ने ठाउँ हो। यहाँका एकजना युवा व्यवसायी किसानसँग आज हामी छोटो कुराकानी गर्न गइराखेका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँले चाहिँ सुन्तला व्यवसाय गर्न सुरु गर्नुभएको रहेछ होइन? कति वर्षदेखि यहाँले सुन्तला व्यवसाय गर्नुभयो?
मैले सुरुको बिरुवा लगाएको त मैले 51 सालमा लगाएको।
हजुर।
त्योदेखि पछि पछि गर्दाखेरि 54, 55, 56 सालदेखि मैले हर वर्ष रोप्दै रहेँ। कोही सुक्यो, कोही जाग्यो, कोही जागेन, त्यस्तै गर्दाखेरि अहिले मेरो फल एक गाडी डेढ गाडी हुन लाग्छ।
2051 सालदेखि तपाईँ चाहिँ सुन्तला व्यवसायमा लाग्नुभयो होइन? यो जग्गा छ नि, यो जग्गामा खास गरी पहिला अन्नबाली के के रोप्नुहुन्थ्यो?
मकै र गहुँ रोप्ने, अदुवा रोप्ने हुन्थ्यो।
के थियो त्यसबाट आम्दानी कस्तो हुन्थ्यो नि त्यो गहुँ बालीबाट?
गहुँ बालीबाट आम्दानी खानालाई त पुग्थ्यो, अनि पैसा आउने स्रोत थिएन, पैसा आउँदैन थियो।
पैसा आउने स्रोतै थिएन। अनि तपाईँको परिवार सङ्ख्यामा कतिजनाको परिवार सङ्ख्या थियो होइन?
हाम्रो परिवार सङ्ख्या त 7 जनाको परिवार सङ्ख्या हो।
हजुर, 7 जनाको थियो। अनि तपाईँ 51 सालदेखि व्यवसाय खेतीमा लाग्नुभयो, त्यति बेला तपाईँले कतिवटा बुट्टा रोप्नु भएको थियो?
51 जिल्ला कृषि विकासले अनुदानमा दियो, पौधा दिएको थियो, वितरण गरेको थियो।
हजुर।
हिमेन्द्र ओली पर के अरे यो प्रेम खड्का उहाँले गएर ल्याउनु भयो। 1 रुपियाँ भाडा बोक्ने मान्छेलाई 1 रुपियाँ भाडाको भाडा बोकाएर 1 रुपियाँ पौधा दिएर 51वटा पौधा लगाएको थिएँ मैले।
1 रुपियाँ भाडा दिनुभयो, 51 पौधा लाउनु भयो।
51।
कति रोप्ने जग्गाबाट सुरु गर्नुभएको थियो?
जग्गा त मैले अब त्यही भिकाल्न जस्तो ठाउँमा रोपेको हुँ, त्यही प्लटिङ जग्गैमा रोपिनँ, पाखा पाखा रोपेँ।
प्लटिङ जग्गामा किन रोप्नु भयो नि त्यति बेला?
अन्नाबाली खाने भनेर।
त्यो अन्नबाली खाने भनेर तपाईँलाई रोप्न के बुवा आमाले नदिनु भएको के थियो?
पहिला त्यो सुन्तला रोप्ने सिस्टमै थिएन त्यो बेला। हो फाइदा होला, खाइ कमाउँ, बेचौँला, बगैँचा होला भन्ने त्यस्तो सिस्टम थिएन।
हजुर।
पछि गर्दा आज बगैँचा बन्न लाग्यो, अनि सबैजनाले सबै बारीमै रोप्न थाल्यो।
51 सालमा तपाईँले 51वटा बुटा 1 रुपियाँ भाडा सल्यानबाट ल्याएर अनुदानमा रोप्नुभयो होइन?
हजुर सर।
अनि पहिलो वर्ष आम्दानी कति लिनुभएको थियो?
पहिलो वर्ष त बेच्ने वर्ष मैले थाहा पाएँ, 6 वर्षमै सुन्तला फलाएको थियो।
हजुर।
रुपियाँको दुईवटा बेचे पहिलो सुरुमा, अनि दोस्रो वर्ष रुपियाँ एउटा बेचे।
हजुर। हजुर।
तेस्रो वर्षबाट कता म इन्डिया गएँ, यताउति मैले थाहा पाएँ। त्यति गर्दा त किलोको हिसाब पहिले मैले यता 14 रुपियाँ किलो सुन्तला किनिन पनि बेचेको थिएँ। गाउँभरिका सुन्तला 14 रुपियाँ किलो किने ठेक्का गरेर।
14 किलो कति किन्नुभएको थियो?
यो गाउँमा कति एक गाडी जति हुनु सबैका घरको त्यो किनेर डुमाचोर लिनु बेचेको।
कति रुपियाँ बनाउनु भएको थियो आम्दानी?
आम्दानी 10-1 हजार रुपियाँ आउँथ्यो कहिले।
10,000 चाहिँ आम्दानी आएको थियो। जस्तो यो तपाईँले भन्नुभयो नि 51 बुटा चाहिँ डाँडा पाखा ढिकालामा लगाएँ भन्नुभयो होइन? अनि यो प्लटिङ जग्गामा लाउन दिएनन् भन्नुभयो। अहिले तपाईँले सबै यो खाद्यान्न बालीको रूपमा, जस्तो अन्ना बालीको रूपमा यो मकै, धान, गहुँ सबै विस्थापित गरेर सबैमा सुन्तला लगाउनु भएको छ कि या त के छ?
सबैमा सुन्तला छ मेरो। खालि मेरो 10 रोपिनी जग्गा, 10 रोपिनीमा अलिक पाखो कालो होला अलिअलि।
अहिले कति जग्गामा लाउनु भएको छ? हजुर,
मेरो सबै 8 रोपिनी जग्गामा पुरै सुन्तला मात्रै छ।
8 रोपनी जग्गामा सुन्तला छ। कति बोटा छ नि अहिले?
मेरो बुटा 400 बुटा ओभरै छ।
400 बुटा छ। 8 रोपनी जग्गामा 400 बुटा लाउनु भएको छ। अनि 400 बुटाबाट अहिले आम्दानी कति गर्दै रहनु भएको छ यहाँले?
फल्ने त मेरो अलिक कमै फल्छ। त्यो यो वर्षको पोहोरको पराएर पोहोरभन्दा ऐसा बढी होला भन्ने छ। यो वर्ष 2.5 लाख जति हुन्छ कि भन्ने।
पोहोर कति बेच्नुभयो?
पोहोर त मैले 1.5 लाखमा बेचेँ।
अहिले तपाईँले आफू व्यावसायिक रूपमा लाग्नुभएको छ होइन, यहाँले चाहिँ इन्डिया पनि गएको कुरा गर्नुहुन्थ्यो। तपाईँ पहिलोपटक कति सालमा इन्डिया जानुभएको थियो?
म इन्डिया 55 सालमा गएँ, बिचमा गएँ, कहिले कहिले छोडेँ, कहिले गएँ, कहिले गइनँ, त्यस्तै गरेँ।
कति वर्ष इन्डिया बस्नुभयो?
वर्षेनी त म बसिनँ, 2-4 महिना उता बसेँ, 2-4 महिना घर आएँ।
अनि यहाँले के काम गर्नुहुन्थ्यो इन्डियामा?
ज्याला मजदुरी गर्थेँ।
यो सुन्तला व्यवसाय सम्बन्धी फसल सम्बन्धी के गर्नुभयो गर्नु भएन हजुरले? इन्डिया गर्नु भएन। अनि एक्कासी अहिले यो सुन्तला यति धेरै राम्रो बगैँचा बनाउनु भएको छ नि, तपाईँलाई प्रविधि अथवा प्राविधिक यो रोग कीटानाश सम्बन्धी के तालिम लिनुभएको छ कि छैन तपाईँले?
तालिम कहिले पहिला कहिले कृषिले कहिले कहिले दिया, 1-2 दिनको तालिम लिया हो, न छैन त्यसो खासै छैन।
अहिले तालिम लिनुभएको छैन। तपाईँले थोरै कुरा पनि अघि थोरै रोग किराको समस्या गर्नुभएको थियो होइन, रोग किरा पनि लाग्यो भने त्यो रोग किरा लागेपछि तपाईँले नियन्त्रण गर्ने के गर्नुभएको छ त्यस्तो विधि?
त्यो बजारबाट यस्तो रोग लागेको छ, ढुसी यस्तो सेतो खरानी जस्तो रोग छ भन्यो, क्याङ्करको रोग, क्याङ्कर लागेको छ भन्यो, त्यहीको औषधि ल्याइन प्रयोग गरे, अर्को केही छैन।
त्यसमा प्रयोग गर्नुभयो यहाँले, अनि नियन्त्रण भएको छ कि छैन?
हल्का नियन्त्रण भएको छ।
नियन्त्रण भएको छ होइन। यो वर्ष झन्डै 2.5 लाखको सुन्तला आम्दानी होला भन्नुहुन्छ होइन?
हुन्छ, यो वर्ष 2.5 लाख पुग्छ।
गत वर्ष कति रुपियाँ केजी बेच्नु भएको थियो?
मैले आफ्नै वहाँ बजारमा लिएर बेचेँ, मैले त उहाँको बजारको भावले बेचेँ। मैले 140, 50देखि तल 70सम्म बेचेँ।
170 केजीसम्म बेच्नुभयो।
170देखि 150सम्म बेचेँ। सानो 70 बेचेँ, अनि मिडियमलाई ठुलो गर्ने 150सम्म बेचेँ।
कति गाउँको भरि सबै बेच्नु भएको थियो कि आफ्नो मात्रै बेच्नु भएको थियो?
मैले आफ्नो घरको पनि बेचेँ, गाउँको पनि बेचेको थिएँ मैले।
के छ अहिले तपाईँको पछिल्लो चरणमा सुन्तला झन्डै पुसको आज 16 गयो होइन, सुन्तला तपाईँको पाकेकै छैन, खासमा चिसो कारणले पनि होला। अनि तर सुन्तला सब बेचबिक्री हुन थाल्यो। तपाईँको पसलमा चाहिँ अथवा तपाईँको व्यवसायमा कुनै व्यापारी आउनु भएको छ कि छैन?
यहाँ हाम्रो घरमा कोही पनि आएको छैन,
आउनु भएको छैन। कसैसँग के सम्पर्क सम्बन्धी भएको छ?
केही भएको छैन। म आफै बजार लिन्छु, आफै बेच्छु।
तपाईँ आफै बजार लिनुहुन्छ होइन?
बजार लिएरै बेच्छु।
ए, अनि आफै बजार लिँदाखेरि र अरू व्यापारीलाई दिँदाखेरिको अन्तर के पाउनुहुन्छ यहाँले?
अन्तर हुन्छ। यहाँ तपाईँको 100 रुपियाँ किलो मैले व्यापार गर्दाखेरि यहाँ 110 रुपियाँ किलो सुन्तला किनेर लिन्छु, लिआउँ भने चाहिँ मेरो सुन्तला 150ले बेच्छु। 110को सुन्तलामा आफ्नै सुन्तला बजार ल्याएपछि 150ले बेच्छु।
150ले बेच्नुहुन्छ। अनि तपाईँले यो थोरै समस्या, तपाईँले यो सफल व्यवसाय गर्दै आउनुभएको छ होइन, तपाईँले भोगेका समस्याहरू के के छन् मुख्य गरी सुन्तला व्यवसाय गर्दा गर्दा?
सुन्तलामा यही ढुसी एउटा समस्या छ, एउटा सेतो बर्खाको टाइममा सेतो ढुसी लाग्छ त्यसको समस्या, अनि क्याङ्कर समस्या छ। मलाई एउटा सिँचाइको समस्या छ सुन्तला।
तपाईँ सिँचाइको समस्या भन्नुभयो होइन, अनि तपाईँको सिँचाइको मुहान पर्याप्त कतै ठाउँ छ कि छैन?
ठाउँ त यहाँ मेरो नजिकको खानेपानी पुग्ने ठाउँ मात्रै हो, त्यसैले गुजारा गरिरहेको छु होइन।
हजुर।
टाढा छ, टाढाबाट ल्याउने मलाई आर्थिक अलि अवस्था कमजोर भए हुनाले पाइप किन्नै भ्याएको।
तपाईँ स्थानीय सरकार अथवा प्रदेश सरकार, सङ्घ सरकारसँग कतै अनुदानको लागि पहल गर्नुभयो कि भएन?
मैले सबै संस्था सरकारसित सबैसित मैले पहल त गरेँ। एउटा दुईवटा घर छ, तिनवटा घर छ, तिनवटा घरलाई योजना कहाँबाट आउँछ के गर्छ भन्न कोही कसैले हेर्दिनै हेर्दैन।
भनेपछि यहाँ यत्रो व्यावसायिक रूपमा सुन्तला व्यवसाय गरिरहनु भएको छ, तर घरधुरी सङ्ख्याको हिसाबले तपाईँले योजना पाउनु भएको छैन।
योजना
तपाईँले फर्म दर्ता गर्नु भएको छ कि छैन?
फर्म दर्ता गरेको छैन, छैन,
सुन्तला व्यवसाय फर्म दर्ता गर्नु भएको छैन। अनि यहाँले स्थानीय सरकार अथवा प्रदेश सरकारबाट कसैबाट अनुदान पाउनु भएको छैन अहिलेसम्म, र तपाईँ यति राम्रो बनाउनु भएको छ होइन।
छैन।
अब तपाईँ जस्तै एउटा युवा व्यवसायमा लाग्ने युवाहरूलाई तपाईँ के सन्देश दिनुहुन्छ?
म सबैभन्दा सिँचाइको राम्रो व्यवस्था हुनुपर्छ बगैँचाको लागि, अनि मलको व्यवस्था राम्रो हुनुपर्छ, अनि रोग किरा नियन्त्रण गर्ने हामीलाई तालिम पाउनुपर्छ भन्ने मेरो विचार।
हजुर। तपाईँ जस्ता युवाहरू अहिले विदेशको गल्ली गल्लीमा हुनुहुन्छ होइन, तपाईँ आफू अहिले व्यवसायमा लाग्नुभएको छ, अनि उहाँहरूलाई पनि विदेश नजानका निम्ति अथवा उत्प्रेरण गर्नका लागि तपाईँको सन्देश के छ?
मेरो सन्देश त अब के हुन्छ र, विदेशी जानुभन्दा घरमै गरेर पछिकोसम्म दिगो आम्दानी हुन्छ। घर गरेपछि परदेश गएपछि वहीँ बसिन्जी मात्रै कमाइ हो भन्न चाहन्छु।
धन्यवाद यहाँलाई। अवश्य पनि अब हामी सम्पूर्ण युवा साथीहरू विदेशको गल्ली गल्ली होइन, नेपालको भिर पाखा र पखेरामा सम्भावित नगदे बालीको रूपमा हुने खेतीका रूपमा सुन्तला, किबी, आलु, स्याउलाई आत्मनिर्भर कृषिको रूपमा विकास गरी आफू स्वरोजगार बनौँ र अरूलाई पनि स्वरोजगार बन्न उत्प्रेरित गरौँ भन्ने आशयका साथ यस वडाका सफल युवा व्यवसायी किसान चित्तप्रसाद ओलीले गरेको सङ्घर्ष र सफलताका कुराहरू तपाईँ माझबाट बिट मार्दै बिदा हुन चाहन्छौँ। नमस्कार, अभिवादन।